अनि दोस्रो नम्बरमा स्वतन्त्रताको हक छ। यो स्वतन्त्रताको हकभित्र पनि के के छ त भन्दाखेरि स्वतन्त्रताको हकभित्र पनि के के छ भन्ने कुरा चाहिँ कहिलेकाहीँ भित्रबाट पनि क्वेसन सोधिन्छ। जस्तै यसमा चाहिँ के छ भन्दा बी बी रा सम नेकु भन्ने छ, पाँचवटा कुरा हैन। बी बी रा सम नेकु भनेको चाहिँ बिना हात हतियार शान्तिपूर्ण भेला हुन पाउने स्वतन्त्रता। अनि अर्को भनेको चाहिँ यो बिना हात हतियार शान्तिपूर्ण भेला हुने, राजनीतिक दल खोल्ने, अनि सङ्गठित संस्था खोल्ने, नेपालको कुनै पनि ठाउँमा आवत जावत गर्ने, नेपालको कुनै पनि ठाउँमा यो व्यापार व्यवसायहरू सञ्चालन गर्न सक्ने, पेसा व्यवसाय रोजगारी गर्न सक्ने, यसरी चाहिँ के भित्र पनि क्वेसन सोधिन सक्छ। तपाईँहरूलाई चाहिँ भित्रको कन्टेन्ट पहिला कुन धारामा के छ भन्ने जान्नु पर्यो नम्बर 1मा। नम्बर 2मा चाहिँ यसरी सेपरेट गरेर जान्नु पर्यो कुन कुन हुन् त 2072 सालको संविधानमा थपिएका मौलिक हकहरू कुन कुन हुन्, अनि सङ्कटकालीन अवस्थामा निलम्बन हुने हकहरू के के हो, अनि नागरिकलाई व्यक्तिलाई प्राप्त हुने हकहरू के के हो हैन। अर्को 2072 सालमा चाहिँ यो 63 सालबाट 72 सालसम्म आउँदाखेरि 10वटा मौलिक हकहरू थपिएका छन्, त्यो मध्येमा पनि 6वटा मौलिक हक पूर्ण रूपमा थपिएका छन्, अनि अर्को केही संशोधित भएर चाहिँ मौलिक हकहरू थपिएका छन्। यसरी तपाईँहरूलाई चाहिँ प्रश्न आउन सक्छ। यो त रिटर्नमा पनि सोध्न सक्ने प्रश्न हो र यो जीके स्टाइलमा चाहिँ पढ्दाखेरि यो तरिकाले चाहिँ जानुपर्छ है। अब पहिलो कुरा त म यसमा तपाईँहरूलाई चाहिँ धारा है, पहिला धाराको रूपमा जाउँ अनि यसरी नै यही कन्टेन्ट अनुसार चाहिँ आउँला है। पहिलो नम्बरमा के छ त भन्दाखेरि यो मौलिक हक त 31वटा छन् भन्ने कुरा बुझिहाल्नु है। मौलिक हक 31। पहिला मौलिक हक भनेको के हो अलिकति बुझ्नु। मौलिक हक भनेको के हो त भन्दा यो मानवाधिकार हो है। यहाँ मानवाधिकार धेरै हुन्छन्, यहाँ मानवाधिकार धेरै छन् है, यो मानवाधिकार हो। र यी मौलिक हक भन्नको लागि के हुनपर्छ भने दुईटा कुरा हुनुपर्छ। हेर्नु है, मौलिक हक र मानवाधिकार। हामीले अहिले मानवाधिकार पढ्न खोजेको होइन, मौलिक हक पढ्न खोजेको हो। मौलिक हक हुनको लागि चाहिँ यो मानवाधिकार चाहिँ संविधानमा लेखिनुपर्छ है। संविधानमा लेखिएका चाहिँ के हुन् त भन्दाखेरि मानवाधिकार मौलिक हक हुन्। पहिला कुरा यो बुझ्नु पर्यो है। यसरी अब संविधानमा लेखिएका यिनी के हुन् त भन्दाखेरि यो संविधान हो है, यो संविधान हो। अनि यिनी के हुन् त भन्दाखेरि यिनी चाहिँ के हुन् त भन्दाखेरि मौलिक हक हुन्। यसरी बुझ्नु पर्यो, यो मौलिक हक, मौलिक हक है। र संविधानमा लेखेर मात्र हुँदैन। यो संविधानमा के हो त भन्दाखेरि दुईटा कुरा छ है। एउटा कुरा संविधानमा लेखेको हुनु पर्यो, मौलिक हक संविधानमा लेखेको हुनु पर्यो, लेखिएको। अनि अर्को कुरा के हुनु पर्यो, संवैधानिक उपचार भनेको चाहिँ संवैधानिक उपचारको व्यवस्था है। यो राज्यले उल्लङ्घन गर्दाखेरि मौलिक हकहरू राज्यले उल्लङ्घन गर्यो भने पनि राज्यका विरुद्ध पनि नागरिकले के गर्नु पर्यो त भन्दाखेरि उपचारको व्यवस्था हुनु पर्यो। त्यही भएर त नेपालको वर्तमान संविधानको धारा 133 र 144 मा चाहिँ राज्यका विरुद्ध हामीले मुद्दा हाल्न पाउँछ भनेर भनेको छ नि। संवैधानिक उपचारको हक धारा 46 मा छ। हो त्यो कुरा संवैधानिक उपचारको व्यवस्था के गर्नु पर्यो भन्दाखेरि उपचारको व्यवस्था कहाँ हुनु पर्यो, संविधानमै हुनु पर्यो है, संविधानमै हुनु पर्यो। बल्ल यो के हुन्छ त भन्दाखेरि मौलिक हक हुन्छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। संविधानमै हुँदाखेरि यो मौलिक हक हुन्छ। त्यही भएर मानवाधिकार भनेको चाहिँ फरक कुरा हो, मौलिक हक भनेको यो है, यसरी बुझ्नु। अब यसमा 31वटा मौलिक हकलाई पढ्ने बेलामा हेर्नु है, यसको चाहिँ ट्रिकमा अगाडि अगाडिको मैले शब्द बनाएको थिएँ, यसलाई यसरी नै पढ्दाखेरि तपाईँलाई सजिलो पनि हुन्छ। यो भनेको सश्वास है सन्या अयानी है, अयानी, सश्वास सन्या अयानी है एउटा। यो भनेको 16देखि धारा 16देखि 23सम्म यसरी क्लास इन्टरभल गर्नु। भोलि कुन धारामा के छ भन्दाखेरि यो धेरैबाट निकाल्दाखेरि सजिलो हुन्छ है, एक नम्बरमा। अनि दुई नम्बरमा के छ त भन्दा सश्वास सन्या अयानी। अर्को छु स धासु गोसो है, छु स धासु गोसो। अर्को भनेको छु स धासु गोसो भनेको धारा 24देखि कति त भन्दा 29सम्म है, धारा 24देखि 29सम्म। अर्को दोस्रो नम्बरमा धारा 24देखि 29सम्म अर्को है। अनि तीन नम्बरमा के छ त भन्दाखेरि स्वासिभा रोस र है, स्वासिभा रोस र स्वाखा, स्वाखा, स्वासिभा रोस र स्वाखा है, स्वासिभा रोस र स्वाखा। यो भनेको 30देखि कति त भन्दा 36सम्म है, स्वासिभा रोस र स्वाखा। अनि चार नम्बरमा चाहिँ के छ भन्दा आमबाद जेसासा है, आमा बादे जेसासा भनेको 37 देखि कति त 43 सम्म है, 37 देखि 43 सम्म। अनि उदेशम भनेपछि यो कति त भन्दा 44 देखि 46 सम्म। यसरी नेपालको वर्तमान संविधानमा 31वटा मौलिक हक यसरी राखेको छ है। पहिला यो बुझ्नु पर्यो। यसमा अब एकछिन अहिले लास्टमा सोध्नु है क्वेसन, एकछिन अब हल्ला नगर्नु। अब यो पहिला भनिसक्छु, अनि केही छ भने अहिले लास्टमा माइक अनै छ, अहिले एकछिनमा चाहिँ क्वेसन गर्नु है। अहिले तपाईँको कसकोबाट डिस्टर्ब आइरहेको छ, माइक अफ गर्नु होला र लास्टमा चाहिँ प्रश्न गर्नु है। नबुझेको छ केही छ भने सोध्नु, केही नजानेको तपाईँले संविधानको मौलिक हक पढेर आउनु भनेको थिएँ, केही तपाईँलाई त्यस्तो कन्फ्युजन लागेको छ भने पनि अहिले क्वेसन सोध्न सक्नुहुन्छ अहिले एकछिनमा चाहिँ है। यो यसमा के गर्ने त भन्दाखेरि यो धारा 16 देखि 23 सम्म हेर्नु त पहिलो। अब यसरी किन क्लास इन्टरभल गरेको भन्दाखेरि भोलि तपाईँलाई मानौँ के हो भने न्याय सम्बन्धी हक आयो है। न्याय सम्बन्धी हक आयो भनेको त पहिलो लाइनमा छ भन्ने हुन्छ नि। पहिलो लाइनमा छ भन्नुको मतलब 16 देखि 23 सम्म छ भनेपछि लास्टको चाहिँ यो निवारण नजर विरुद्धको हक भनेको 23 हो, यातना सम्बन्धी भनेको 22 हो, अपराध पीडित 21 हो, न्याय भनेको 20 हो भनेर यसरी चाहिँ छुट्टिहाल्छ कि तपाईँले पढ्दाखेरि के हुन्छ भने यो इक्जाममा छोटो समय हुन्छ, जान्नु मात्रै ठुलो कुरा होइन, छोटो समयमा मिलाउने कुरा ठुलो कुरा हो। त्यही भएर के हो त भन्दा यो क्लास इन्टरभल गरिसकेपछि मानौँ तपाईँलाई सम्पत्तिको हक भन्ने क्वेसन आउला होइन। सम्पत्तिको हक भन्यो भने चाहिँ कहाँ छ भन्दाखेरि दोस्रो लाइनमा छ, दोस्रो लाइनको चाहिँ सेकेन्डमा छ भन्ने थाहा पाइसकेपछि यो भनेको 24बाट सुरु हुन्छ, सम्पत्ति भनेको दोस्रोमा छ भनिसकेपछि यहाँ 24बाट सुरु भएपछि यो 25 हुन्छ। अब तपाईँलाई मानौँ उदाहरणको लागि ज्येष्ठ नागरिक हक भनेर आयो, ज्येष्ठ नागरिक हक भनेको चौथो लाइनमा छ, चौथो लाइन भनेको 37 देखि 43 सम्म हो, 43 सम्म चाहिँ यो 43, यो 42, यो 41 भनेपछि ज्येष्ठ नागरिक भनेको 41मा रहेछ। यसरी छुट्टिन्छ। फेरि हामीले सुरुबाटै यहाँ पुग्यो भने इक्जाममा भ्याइँदैन, इक्जामको दिन भ्याइँदैन। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि यो जानेर सोध्छ त्यसैको क्लास इन्टरभल र सम्झ। जस्तै स्वच्छ वातावरणको हक भनौँ भने तपाईँको तेस्रो लाइनको फर्स्टमा छ, तेस्रो लाइन त धारा 30बाट सुरु हुन्छ भनेपछि स्वच्छ वातावरणको हक भनेको कतिमा रहेछ, धारा 30मा रहेछ भनेर यसरी पहिलो कुरा नम्बर तपाईँले कुन धारामा कुन मौलिक हक छ भन्ने कुरा पहिला फाइन्ड आउट गर्नु पर्यो। कुन धारामा कुन मौलिक हक छ भन्ने कुरा पहिला फाइन्ड आउट गर्नु पर्यो। अब यसमा चाहिँ हेर्नु त यो कुरा अब यहाँ तपाईँको उसमा संविधानै छ, यसको फुल फर्म सबै मैले लेखेर यहाँ समय किल गरिनँ। तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो सम्मानपूर्वक बाँच्न पाउने हक, अर्को भनेको यो स्वतन्त्रताको हक, अर्को यो समानताको हक। हेर्नु है मैले यहाँ भनिराखेको हुन्छु, यो यसमा की पोइन्ट भनेको हुन्छु यहाँ, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, समानताको हक, अनि अर्को भनेको चाहिँ यो सञ्चारको हक, धारा 19मा सञ्चारको हक छ, न्याय सम्बन्धी हक भनेको धारा 20मा छ, अनि अर्को अपराध पीडितको हक भनेको धारा 21मा छ, यातना सम्बन्धी धारा 22मा छ, निवारण नजर विरुद्ध धारा 23मा छ। यसरी 23, यसरी के भयो त भन्दाखेरि 16, 17, 18, 19, 20, 21, 22, 23 सम्म यहाँसम्म पहिलो स्टेपमा सकियो यी मौलिक हक है। दोस्रो स्टेपमा के छ त भन्दा छुवाछुत सम्बन्धी छुवाछुतको हक, अर्को भनेको सम्पत्तिको हक। हेर्नु त छुवाछुत भनेको 24बाट सुरु भयो, छुवाछुत भनेको 24, सम्पत्ति भनेको 25, अनि यो भनेको धार्मिक, अनि अर्को भनेको सूचना भनेको कति त भन्दा 27, गोपनीयता भनेको 28, शोषण विरुद्धको हक भनेको 29। यसरी शोषण गोपनीयता भनेको 28 29मा रहे है। अनि अर्को भनेको स्वच्छ वातावरणको हक, स्वच्छ वातावरण भएपछि शिक्षाको हक, शिक्षा धारा 31मा रहेछ हैन, धारा 31मा शिक्षाको हक, धारा 32मा भाषाको हक, धारा 33मा रोजगारी, धारा 34मा चाहिँ श्रमको हक, धारा 35मा स्वास्थ्य, यो भनेको चाहिँ यो स्वास्थ्यको हक, धारा 36मा खाद्य हक, खाद्यको हक, खाद्य सम्प्रभुता, खाद्यको हक भनेको चाहिँ यहाँ धारा 36मा भयो। अनि धारा 37मा चाहिँ आवासको हक, धारा 38मा चाहिँ महिला, धारा 39मा बालबालिका, 40मा दलित, 41मा ज्येष्ठ नागरिक, 42मा सामाजिक यो न्याय, अनि 43मा सामाजिक सुरक्षा। पहिला न्याय हुन्छ है, न्याय अनि सुरक्षा है, पहिला न्याय अनि सुरक्षा, पहिला दुईटा अक्षरको अनि तिनवटा अक्षरको। पहिला सामाजिक न्याय, यसले झुक्क्याउन सक्छ नि त तपाईँलाई इक्जाममा, त्यही भएर सामाजिक न्याय, सामाजिक सुरक्षा पहिला पहिला यसरी चाहिँ धारा कुन धारामा के छ भन्ने।
अनि अब फेरि नेपालको संविधानले कस्ता मान्छेलाई यो लक्षित वर्ग, सामाजिक सुरक्षाका लक्षित वर्ग तोकेको छ, 7-8वटा चाहिँ त्यहाँ लक्षित वर्ग, आफ्नो हेरचाह आफै गर्न नसक्ने, एकल महिला लगायतका त्यस्ता कुरा तोकेको छ। ती कुन कुन हुन् ट्याक्क जान्नुपर्छ तपाईँले इक्जाम। यो यति मात्रै पढेर हुन्न, त्यो भित्रको पनि यो धारा चाहिँ भित्रको क्वेसन सोधिदिन्छ इक्जाममा। त्यही भएर चाहिँ त्यो भित्र को कोलाई चाहिँ सामाजिक सुरक्षाको व्यवस्था गरेको छ, तलका मध्ये कोलाई सामाजिक सुरक्षा प्रदान गर्दैन संविधान बमोजिम भनेर क्वेसन आउन सक्छ इक्जाममा है। त्यसरी चाहिँ ख्याल गर्नु पर्यो। अब अनि अर्को भनेको यो सामाजिक सुरक्षाको हक अनि उपभोक्ता।